हेलो, म यहाँ त्यो उठाएर।
बाबु माथि माथि माथि।
नमस्कार। चैत 15 गतेले एउटा नराम्रो मोड लियो राष्ट्रले, हैन? त्यसमध्येबाट पत्रकार महोदय हाम्रो भाइ सुरेश रजक र अर्को सबिन महर्जन दुईजनाको मृत्यु भयो। आज त्यो दिनलाई सम्झेर अलिकति हामीलाई मन खड्केको आवाज त भइसकेको छ, हैन? राष्ट्रले प्रकट रूपमा के छ यो उहाँहरूले जुन त्याग बलिदान गर्ने भने या त कुनै चिजले कसरी यो घटना जुन निम्त्यो नि त्यसले गर्दाखेरि संसारैमा यो पत्रकार क्षेत्रमा धेरै हङ्गामा भएको अन्तर्राष्ट्रिय जगतमै पुगिसकेको अवस्था छ। यसले राष्ट्रले कसरी न्याय दिन्छ जस्तो लागिरहेछ तपाईँलाई?
सबभन्दा पहिला इन्द्रकमल टिभीका सञ्चालक नरेश पाण्डेलाई यस दुःख घडीमा राज्य नभइरहेको भनेर हामीले करिब करिब 20-22 वर्ष अगाडिदेखि नै भनिरहेका थियौँ र देशको सरकारको तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकापछि र सम्मानित एउटा संस्थाको रूपमा रहेको पत्रकारिता जगत त्यो पनि असुरक्षित रहेछ भन्ने कुरा चाहिँ यो 15 गतेको जुन घटनाले चाहिँ प्रश्न पारेको छ। अब हाम्रो सुरेश रजकजीको एकदमै होनहार युवा, एउटा जोखिम उठाउन सक्ने र कुनै पनि जिम्मेवारी दिएको कुरालाई कुशलतापूर्वक एउटा सनसनीपूर्ण रूपबाट मानिसहरूले जसरी समाचार खोजेको हुन्छ त्यो दिन सक्ने एउटा चाहिँ त्यो क्यापेबिलिटी उहाँमा थियो।
त्यस हुनाले हामीले एउटा जातीय रूपबाट हेर्ने भने हामीले समाजले एउटा चाहिँ एकदमै युवा व्यक्तित्व हामीले गुमायौँ र देशले सञ्चार क्षेत्रले एउटा एकदमै सक्षम पत्रकारिताको धर्म निभाउन सक्ने व्यक्तित्व गुमाउनु पर्यो। धेरै अब दुःख लागेको छ, हामी स्तब्ध छौँ र त्यो पत्रकारलाई जगाउन नसक्नु भनेको एउटा लाचारपन सरकारको दर्शाएको छ। अर्को कुरा म के थप्न चाहन्छु भन्दाखेरि कुनै पनि प्रजातान्त्रिक मुलुकमा व्यवस्थाको विपक्षमा जनताले बोल्न सक्ने, विरोध गर्ने अधिकार हुन्छ, तर सत्ता पक्षले जाना जानै त्यो कार्यक्रमलाई बिथोल्नको लागि त्यही दिनमा अर्को कार्यक्रम राख्दाखेरि त्यो कार्यक्रम बाजिन मात्रै गएको छैन, त्यहाँ घुसपैठियादेखि लिएर विभिन्न किसिमको चाहिँ षड्यन्त्र भएको रहेछ भन्ने कुरा अहिले पुष्टि भएको छ। किन भन्दाखेरि जसले तिनकुनेमा रहेको कार्यक्रमको व्यवस्थापन पक्ष एकदमै फितलो र जनपरिचालन जनआन्दोलन समिति भएर जसरी लावा लस्करलाई चाहिँ तपाईँको एकगत गरेर गए तापनि परिणाम चाहिँ आउन सकेन। र त्योभन्दा पनि ठुलो विडम्बना के भन्दाखेरि राजाले जुन राष्ट्रको अभिभावकीय राज संस्थाले जुन किसिमबाट चाहिँ नि 26 प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जुन किसिमबाट चाहिँ नि अभिव्यक्ति दिएको छ, त्यसलाई 25 गतेको जुन जनलहरले सम्बोधन गरेको थियो त्यसलाई एउटा व्यवस्थापन गरेर त्यसलाई एउटा गन्तव्यमा पुर्याउनु पर्ने जुन कार्यक्रम, त्यो कार्यक्रम असफल भएको र त्यो तुइएको, त्यो तुवाउनको लागि यो सम्पूर्ण प्रपञ्च रचेको भन्ने कुरा चाहिँ नि हामीले हाम्रो ठहर छ। त्यसो हुनाले उहाँको दिवंगत आत्माप्रति चिर शान्तिको कामना गर्दै उहाँको क्षतिपूर्ति राज्यले र उहाँ एउटा एभिन्युज पत्रकारिता क्षेत्र भनेको एउटा आस्थाले सञ्चालित एउटा एभिन्युज पत्रकारिताको धर्ममा आस्थाको आधारबाट यो देशको धर्म संस्कृति जोगाउनको लागि, राष्ट्र जोगाउनको लागि सिधै सञ्चारकर्मीहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस्तो कार्यक्रमको एभिन्युज टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेर आइरहेको कुरा अस्ति हामी गोर्खामा पनि हामी यो राजाको जुन पूजा 16 वर्षपछि त्यो गोरखकाली मन्दिर र गोरखनाथ बाबा र भैरवको जुन पूजामा पनि त्यो गोर्खा यो एभिन्युज टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेको थियो। त्यसै गरी त भैरवामा पनि प्रत्यक्ष प्रसारण भएको थियो। त्यस्तो एउटा जनताको वास्तविक यथार्थता चित्रण गर्ने एउटा पत्रकारहरूलाई नै सधैँको लागि चाहिँ निमित्यान्न गर्ने एउटा षड्यन्त्र लुकेको जस्तो लाग्छ। त्यस भएन जसोसुकै षड्यन्त्र भए तापनि हामी चिरेर जान्छौँ। त्यसको लागि काठमाडौँ उपत्यकाको जुन सबिन महर्जन र सुरेश रजक एकदमै हाम्रो युवाहरूको एउटा चाहिँ अहिले ढुकढुकी उहाँहरूको जुन यो देहावसान भएकोमा हामी एकदमै गहिरो दुखित हामी छौँ। र कुनै पनि प्रजातान्त्रिक मुलुकमा यदि गोली चलाउनै पर्ने स्थिति भए तापनि घुँडामुनिभन्दा तलपट्टि मात्रै हान्न पाउँछ। त्यसरी छातीमै टोकेर गर्दनमै ताकेर त्यसको मतलब नियोजित रूपबाट चाहिँ नि यो जुन किसिमले अहिले जनताको उभार आएको छ त्यसलाई चाहिँ नि एब्सोल्युटली रूपमा तपाईँको असफल पार्ने एउटा चाहिँ नि घुसपैठियाहरूको क्रियाकलाप हो जस्तो मलाई लाग्छ। त्यस हुनाले हामीले यो घटनालाई लिएर थप चाहिँ नि हामी सचेत र सतर्क भएर यो देशको धर्म संस्कृति जोगाउनको लागि राज संस्था पुनः हामीले अविलम्ब फिर्ता गर्नैपर्छ। यदि फिर्ता गर्न सकेन भनेदेखि देश पनि रहँदैन, जनता पनि रहँदैन, हाम्रो अस्तित्व जुन पहिचानहरू छ त्यो पनि गुम्ने खतरा मैले देखेको छु। त्यस भएर सम्पूर्ण नेवार दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो आफ्नो आस्था, धर्म, संस्कृति बचाउनको लागि एकताबद्ध भएर अगाडि बढ्नको लागि म आह्वान गर्न चाहन्छु। र हामी माइतीघरमा जुन हामीले यो राजाको सम्बोधनलाई लिएर ठिक छ, मैले भन्न खोजेको त्यो आमसभा मार्फत हजुर हजुर
त्यो विषयमा हामी फेरि छलफल गरौँला पछिमा। महत्त्वपूर्ण रूपमा अहिले जुन जनमानसमा एउटा स्वर्गीय सुरेश रजकको विषयमा विभिन्न आकलनहरू आएको छ होइन, छाएको छ, विभिन्न मान्छेले कौतूहलतासँग लिएको छ यो कुरालाई।
हजुर
यसलाई अलिकति प्रश्न पारेर यो समाजमा जुन अहिले कौतूहलतालाई निराकरण गर्ने हिसाबले एकचोटि छोटो भनिदिनुहोस् न।
होइन, अब सबभन्दा पहिला त एउटा समाजमा कुनै पनि घटनालाई पक्ष विपक्षमा हेर्नु त्यो स्वाभाविक कुरा हो, तर उहाँले जुन धर्म निर्वाह त्यो महत्त्वपूर्ण कुरा हो।
शङ्कास्पद भयो भन्ने कुराहरू निक्लिएछ कि उहाँको जुन मृत्युवरण एकदम शङ्कास्पद छ होइन, त्यो कारणले यसलाई चाहिँ गुपचुप गरेर मिलाउनु खोजिएको छ भन्ने कुराहरू छ कि त्यसलाई चाहिँ अलिकति हजुरले प्रश्न गरिदिनु।
शङ्कास्पद त धेरै कुरा छन्, जस्तो कि हजुर हजुर होइन, हामीले पनि त्यो सुनेका थियौँ।
तपाईँ त एउटा अब उहाँको निकट पारिवारिक व्यक्तित्व हुनुहुन्छ तपाईँ।
होइन, त्यो निकट एकदमै पारिवारिक हजुर व्यक्ति हजुर हाम्रो अब जातीय समाजको कार्यवाहक अध्यक्षको उहाँ सहोदर भाइ पनि हुनुहुन्छ है।
हजुर, हो,
त्यस हुनाले अब त्यो फरक फरक विचार आउन स्वाभाविक हो, तर सत्य तथ्य के हो भन्ने कुरा त सरकारले खोजबिन गर्नु पर्यो। त्यसपछि पत्रकार महासङ्घले सत्य तथ्यको गहिराइसम्म जानु पर्यो।
जस्तै अहिले पोस्टमार्टम गरेर पोस्टमार्टमको नि रिपोर्ट आएको छ, त्यसलाई कतिको तपाईँहरूले स्वीकार्नु भएको छ?
हजुर हजुर, होइन, अब यस पोस्टमार्टमको विषयमा के भने हाम्रो एउटा काठमाडौँ उपत्यकाको एउटा विशेष गरेर रैथाने नेवारहरूको एउटा चलन के छ भन्दाखेरि कुनै पनि शवलाई चाहिँ नि 24 घन्टाभित्रमा दाह संस्कार गर्नुपर्छ भन्ने एउटा हाम्रो प्रचलन, त्यो मूल्य र मान्यता छ, एउटा त्यो भयो। अब अर्को पक्ष के भन्दाखेरि सरकारसँग वार्ता भइसकेपछि सरकारले त्यो वार्ताको क्रममा जे जस्ता किसिमबाट चाहिँ प्रतिबद्धता जनाएको छ, त्यो प्रतिबद्धता जनाउने काम 13 दिनसम्म यदि गर्यो भने गर्यो, गरेन भनेदेखि चाहिँ यसले चाहिँ एउटा आन्दोलनको रूप लिन्छ र काठमाडौँ उपत्यकाका सम्पूर्ण नेवार जातिहरूको पहिचानसँग जोडेको यो कुनै व्यक्ति विशेष, एउटा जाति विशेषको, एउटा व्यक्ति विशेषको मात्रै कुरा छैन, यो राष्ट्रसँग जोडेको छ, यो धर्म संस्कृतिसँग जोडेको छ, यो सिङ्गो राष्ट्रसँग जोडेको विषयवस्तु। किन भन्दाखेरि यो विषयवस्तुको बारेमा गम्भीरता कतिको छ भन्ने विषयमा स्वयं उहाँले आफ्नो जोखिम, जो जीवनलाई जोखिम पारेर सत्य तथ्य कुरा के हो भन्ने कुरा चाहिँ नि आम पब्लिकलाई उहाँले चाहिँ नि जुन अपडेट गर्नको लागि उहाँले जोखिम उठाउनु भयो नि, त्यसले गर्दाखेरि पनि उहाँले एउटा पत्रकारिता जगतको एउटा ठुलो धर्म निर्वाह गर्नुभएको छ। यसबारेमा कौतूहलताको कुरा भनेको कुरा त्यो समय आएपछि त्यो प्रश्न हुन जान्छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।